Always remember one thing. सधैँ एउटा कुरालाई याद राख्नुहोस्। जब परमेश्वरले तपाईँलाई वचनबाट केही कुरा गर्नको लागि भन्दै हुनुहुन्छ भनेदेखि शङ्का नगर्नुहोस्, तपाईँले त्यो वचनलाई पुरा गर्नुहोस्। किन भन्दा परमेश्वरले जे कुरा तपाईँलाई भन्दै हुनुहुन्छ, जब तपाईँले त्यो कुरा गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनको लागि ठुलो आशिष राख्नुभएको हुन्छ। कहिलेकाहीँ परमेश्वर सपनाबाट बोल्नुहुन्छ र तपाईँलाई त्यो कुरा गर्नको लागि भन्नुहुन्छ। कहिलेकाहीँ परमेश्वर परमेश्वरका दासहरूबाट तपाईँलाई गुरुबाहरूबाट बोल्दै हुनुहुन्छ भने त्यो कुरा गर्नुहोस्, जसले तपाईँको जीवनमा ठुलो आशिष लिएर आउँदछ। हामी धेरैचोटि चाहिँ परमेश्वरलाई हामी शङ्का गर्ने गर्दछौँ, परमेश्वरप्रति हामी शङ्का गर्ने गर्दछौँ, जसको फलस्वरूप हाम्रो जीवन चाहिँ आशिषित हुँदैन। त्यसैले नेभर नेभर डाउट गड। कहिले पनि परमेश्वरलाई शङ्का नगर्नुहोस्। जब परमेश्वरलाई शङ्का गर्न लाग्दछौँ, तब हाम्रो जीवन चाहिँ अगाडि बढ्न सक्दैन। त्यसैले अब्राहमको जीवनलाई हेऱ्यौँ भनेदेखि परमेश्वरले भन्नुभयो, आफ्नो घरलाई छोडेर त जा, निस्के भनेर भन्नुभयो। अब्राहमले कहिले पनि परमेश्वरको कुरालाई शङ्का गरेन र जब परमेश्वरले जे कुरा भन्नुभयो त्यो कुरा उनले माने, जसको फलस्वरूप परमेश्वरले उनको जीवनमा ठुलो आशिष दिनुभयो। र आज म तपाईँलाई बताउन चाहन्छु, नेभर डाउट गड। परमेश्वरले भनेको कुराहरूलाई कहिले पनि शङ्का नगर्नुहोस् र परमेश्वरले तपाईँलाई ठुलो आशिष दिनुहुनेछ। किन भन्दा उहाँका कुराहरू, उहाँका प्रतिज्ञाहरू परमेश्वरले भन्नुभएको छ, कहिल्यै फेल हुँदैन, कहिल्यै फेल हुँदैन। किन भन्दा स्वर्ग र पृथ्वीहरू टलेर जान सक्दछ, तर उहाँको वचन कहिले पनि टल्ने छैन। परमेश्वरले आशिष दिनुभएको होस्।